एमएमएसटी नेपाल यो चाहिँ media mobilization for sustainable development Nepal हो।
ओके।
दिगो विकासका लागि सञ्चार माध्यमको परिचालन।
हाम्रो रेस्पोन्स त एकदमै सकारात्मक आइरहेको छ होइन, किनभने हामीले लगभग दर्जनभन्दा बढी संस्थालाई गरिसक्यौँ।
स्थानीय जुन जहाँ हामी जान्छौँ त्यहाँको व्यक्तित्वहरू यति एक्साइटमेन्ट भएर चाहिँ हाम्रो जिल्लामा आउनु पर्यो, तपाईँहरूले यहाँ पनि क्याम्पेन गरिदिनु पर्यो, चिनिएको व्यक्ति हुनुपर्छ भन्ने छैन। सामाजिक भावनाले हाम्रो क्याम्पेनमा अब मोटिभेसन थ्रु डान्स भनेपछि नृत्यसँग जोडिएको व्यक्ति पनि भयो भने हामीलाई पछि अलिक सपोर्टिभ पनि हुन्छ। त्यो सँगसँगै अन्य
एकदमै धेरै उहाँहरूको जीवनमा त्यस्तै परिवर्तन ल्याएको, सकारात्मक सोच ल्याएको होइन, जिन्दगीमा फेरि खुसी मिलेको, एउटा सम्भावनाको खोजी भएको भन्ने कुराहरू चाहिँ सहभागी साथीहरूले एकदम जनाइरहनु भएको छ।
लाइफमा उतार चढाव भने हरेक मानिसको जीवनमा आउँछ, पक्कै पनि मेरा जीवनमा पनि नआएका होइनन् होइन। तर के हुँदो रहेछ भने जसले चाहिँ लडेर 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 उठ्छ नि, धेरैचोटि लडेर उठ्न सकेको व्यक्तिले चाहिँ अगाडि बढ्न चाहिँ त्यत्तिकै मेहनत गरेर सक्छ कि।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज म के छ नेपालको स्टुडियोभन्दा केही फरक ठाउँमा उपस्थित भइसकेको छ। तपाईँले हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को को हुनुहुन्छ भनेर। एमएमएसटी की अध्यक्ष, एमएमएसटी नेपालकी अध्यक्ष, त्यसैगरी सञ्चारकर्मी रुपा शर्मा नेहा हुनुहुन्छ, त्यसैगरी मोटिभेसनल स्पिकर सृष्टि के.सी आज हामीसँग हुनुहुन्छ। आउनुहोस् आजको विशेष कुराकानी यहाँहरूमा स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
निकै राम्रो अभियानमा तपाईँहरू जोडिनु भएको छ। कसलाई सोधौँ पहिला? अध्यक्षज्यूलाई नै सोधौँ।
तपाईँको विचार?
अध्यक्षज्यूलाई होइन, सोध्नुभन्दा पनि पहिला होइन, तपाईँ पनि निकै राम्रो प्रस्तोता पनि हुनुहुन्छ नेपाल टेलिभिजनको। आज सधैँ तपाईँ अरूको अन्तर्वार्ता लिइरहँदाखेरि आज दिँदाखेरि चाहिँ कस्तो फिल भइरहेको छ? अलि रमाइलो कुरा।
पक्कै पनि एकदमै हो। हामीले धेरैजनाको आफूले चाहिँ अन्तर्वार्ता लिइरहेको छौँ होइन।
हजुर
त्यसमा चाहिँ पछिल्लो समय अहिले हाम्रो यो क्याम्पेनले गर्दा चाहिँ अन्तर्वार्ता दिँदै पनि हिँडिराखेको छ, अलिकति फरक खालको हुन्छ नि, सधैँ अरूको कुरा सोधिराखेको आफ्नो कुरा चाहिँ कसरी भन्ने होला भन्ने सुरुमा त त्यस्तो फिल हुन्थ्यो, तर अहिले चाहिँ एकदम रमाइलो भइरहेछ, एकदमै खुसी लागिरहेछ।
हजुर हजुर, जस खुसी लागिरहेको छ। मजा चाहिँ केमा आउँदो रहेछ, दिँदा वा लिँदा?
दुवैमा आफ्नो आफ्नो खालको मजा हुन्छ होइन।
तपाईँलाई विशेष?
लिँदा पनि त्यस्तै खालको हामीले धेरै इन्फर्मेसनहरू, धेरै कुराहरू, धेरै थरीका मान्छेहरूको कुराहरूबाट हामीले सिक्ने मौका पाउँछौँ।
हजुर
त्यो बेला चाहिँ धेरै भेराइटिजहरू हुन्छ, धेरै इस्युहरू हुन्छ होइन।
हजुर हजुर।
अहिले आफूले दिँदाखेरि चाहिँ हामी आफ्नो बारेमा भन्छौँ, दुवैको आफ्नो आफ्नो विशेषता छ।
अब अलिकति हामी विशेष कुराकानीमै छौँ होइन। एमएमएसटी नेपालकी अध्यक्ष पनि हुनुहुन्छ। यो क्याम्पेन विगत केही वर्षदेखि निरन्तर पनि छ। यो अलिकति यो क्याम्पेनको बारेमा, यो संस्थाको बारेमा अलिकति बुझाइदिनुहोस् न।
हजुर, एमएमएसटी नेपाल यो चाहिँ media mobilization for sustainable development Nepal हो।
ओके,
दिगो विकासका लागि सञ्चार माध्यमको परिचालन, नाम आफैमा काफी छ मेरो विचारमा होइन।
एकदमै।
मिडिया चाहिँ दिगो विकासको लागि मिडियालाई कसरी मोबिलाइज गर्ने भनेर हामीले 2005मा यो संस्था दर्ता गरेका हौँ। यो संस्थामा चाहिँ सबैजसो सञ्चारकर्मीहरू, पत्रकार साथीहरू नै आबद्ध हुनुहुन्छ र हामीले चाहिँ 2005देखि विभिन्न खालका अभियानहरूमा चाहिँ जोडिएर यसै गरी अन्य सङ्घ संस्थाले गर्ने, राज्यले गर्ने क्याम्पेनहरूमा चाहिँ मिडियालाई कसरी मोबिलाइज गर्ने, कुनै पनि मुद्दा अगाडि बढाइरहँदाखेरि त्यस चाहिँ मिडियाले अगाडि ल्याइदिएन अथवा त्यो मुद्दा उठान भएन भने चाहिँ त्यसले स्थापित गर्न गाह्रो हुन्छ। र हामीले चाहिँ भोलिन्टियरली चाहिँ यो मुद्दाहरू कुनै पनि विषय उठान गरिसकेपछि त्यसलाई मिडियाबाट बाहिर ल्याउने अथवा मिडियाको थ्रुबाट अन्य ट्रेनिङहरू पनि हामी दिने, कहाँ कहाँबाट के के सहयोग गर्न सक्छौँ, त्यसरी हामी चाहिँ विभिन्न सङ्घ संस्थासँग, राज्यका विभिन्न निकायहरूसँग जोडिएर चाहिँ काम गरिराखेका छौँ।
भनेपछि यो विशेष त यो तपाईँहरू दुवैजनाको चाहिँ यो संस्था हो भनौँ हो, सुरुवाती दिनको।
होइन, तपाईँ अलिकति मैले यहाँलाई कन्फ्युजन भए जस्तो लाग्यो होइन।
ओके
यो क्याम्पेन चाहिँ नितान्त फरक खालको एउटा क्याम्पेन हो, मोटिभेसन थ्रु डान्स। त्यसमा चाहिँ एमएमएसटी नेपाल जुन चाहिँ सञ्चारकर्मीहरू आबद्ध भएको संस्था र ब्लाइन्ड रक्स भन्ने सृष्टि के.सी जो संस्थापक हुनुहुन्छ उहाँको ब्लाइन्ड रक्स भन्ने संस्था, दुईटा संस्थाको संयुक्त आयोजनामा चाहिँ हामीले यो क्याम्पेन गरिरहेका छौँ।
ओके, हजुर हजुर, यो क्याम्पेन तपाईँहरू अगाडि बढाइरहनु भएको छ।
हजुर,
ओके, सृष्टिजी पनि कति वर्ष भयो यो क्याम्पेनमा जोडिनु भएको?
यस्तो हो, यो ब्लाइन्ड रक्स एमएमएसटी नेपाल यो क्याम्पेन गरिरहेको छ होइन। यो क्याम्पेन थालनी भएको त करिब 2 महिना जति भयो, वर्ष होइन, किनभने यो अभियान भन्ने कुरा भन्ने बित्तिकै त्यो वर्षौँ अलिक हुँदैन पनि कहिलेकाहीँ होइन।
ओके ओके ओके,
अनि हामीले चाहिँ अब मोटिभेट गर्ने होइन, त्यसै गरी चाहिँ हामीले अब शारीरिक रूपमा स्वस्थ होस् भनेर डेली वर्कआउट, फिजिकल वर्कआउटहरू सिकाउने अनि डान्स सिकाउने होइन।
हजुर ओके
हाम्रो मूल उद्देश्य भनेको चाहिँ शारीरिक, मानसिक, भावनात्मक प्रत्येक हिसाबमा चाहिँ स्वस्थ, व्यस्त र मस्त राख्नु हो। अनि त्यो हिसाबमा चाहिँ हामी विभिन्न अपाङ्गता भएका सेक्टरमा मात्र नभइकन, किनभने इन्क्लुसिभ क्याम्पेन भनिरहेको छौँ, हरेक सङ्घ संस्थाहरूको दैलो दैलोमा जाँदै हामीले यी कुराहरू चाहिँ दिँदै हामीसँग अरू पनि विभिन्न टिमहरू हुनुहुन्छ होइन, अरूहरूलाई पनि हामीले जो जो इच्छा गर्नुहुन्छ होइन यो यसमा कन्ट्रिब्युट गर्न, सबैजनालाई चाहिँ जोड्दै हिँड्दै अघि बढिरहेको छ।
ओके। जस्तो पछिल्ला दिनहरूमा तपाईँले यो क्याम्पेनहरू गरिरहनु भएको छ, रेस्पोन्स चाहिँ कस्तो पाइरहनु भएको छ त?
हाम्रो रेस्पोन्स त एकदमै सकारात्मक आइरहेको छ होइन, किनभने हामीले लगभग दर्जनभन्दा बढी संस्थालाई गरिसक्यौँ। पश्चिममा सुर्खेत, दैलेख, नेपालगञ्ज, काठमाडौँभित्रका 12 संस्था, अब छिटै हामी चरीकोट जाँदैछौँ होइन। रेस्पोन्स चाहिँ त्यो जसले सहभागिता जनाउनु भयो उहाँहरूले चाहिँ एकदमै धेरै उहाँहरूको जीवनमा त्यस्तै परिवर्तन ल्याएको, सकारात्मक सोच ल्याएको होइन, जिन्दगीमा फेरि खुसी मिलेको, एउटा सम्भावनाको खोजी भएको भन्ने कुराहरू चाहिँ सहभागी साथीहरूले एकदम जनाइरहनु भएको छ। र त्यति मात्र नभइकन चाहिँ अब ती हाम्रो सहभागिता साथीहरूको फिडब्याक सुनेर चाहिँ जसले भाग लिइसक्नु भएको छैन उहाँहरूले पनि हामीले पनि गर्न पाए हुन्थ्यो, हाम्रोमा पनि आइदिए हुन्थ्यो भनेर पनि हामीलाई धेरैजनाले चाहिँ बोलाइ पनि राख्नु भएको छ।
जस्तो नेहाजी, अब तपाईँहरू केही दिनमा कालिन्चोकमा पनि जाँदै हुनुहुन्छ क्याम्पेनको लागि होइन, कस्तो छ तपाईँहरूको तयारी, कसरी त्यहाँ चाहिँ तपाईँहरूको कस्तो भूमिका रहन्छ?
हामी चाहिँ विशेष गरी हामीले यो क्याम्पेन चाहिँ सुरु गरेर जति पनि ठाउँहरूमा गयौँ, तयारी हामीले गर्नुभन्दा पनि स्थानीय जुन जहाँ हामी जान्छौँ त्यहाँको व्यक्तित्वहरू यति एक्साइटमेन्ट भएर चाहिँ हाम्रो जिल्लामा आउनु पर्यो, तपाईँहरूले यहाँ पनि क्याम्पेन गरिदिनु पर्यो। सृष्टि के.सी आफैमा पनि मोटिभेसनल स्पिकर, उहाँको अलिकति केही क्षण उहाँले स्पिच मात्रै दिँदा पनि मानिसहरूलाई एउटा भित्रबाट एउटा ऊर्जा हुन्छ नि, मैले केही गर्न सक्छु, म आजदेखि गर्छु भन्ने खालको जुन भावना आउँछ, त्यसले गर्दाखेरि पनि सबैजनाले हाम्रो डिमान्ड गरिराख्नु भएको छ। र त्यही सिलसिलामा अहिले दैलेख, सुर्खेत, नेपालगञ्ज गएर आइसकेपछि त्यहाँको दोलखाको जुन टिमले हामीलाई चाहिँ त्यहाँको एउटा स्थानीय लेभलबाट तपाईँहरू यहाँ पनि आउनु पर्यो, हाम्रो यहाँ एउटा ठुलो भव्य कार्यक्रम छ, त्यहाँ स्कुलमा एक दिन जिल्ला स्तरीय नृत्य प्रतियोगिता छ, त्यो नृत्य प्रतियोगितामा पनि तपाईँहरू आएर सहभागी भइदिएर सँगसँगै क्याम्पेन पनि गर्नु पर्यो भनेर उहाँले अनुरोध गर्नुभएको छ। र त्यसको तयारी हामीले भन्दा पनि उहाँले आफ्नो त्यो स्थानीय जिल्लाभरि नै ब्यानरहरू बनाएर होइन, मोटिभेसनल थ्रु डान्सको क्याम्पेनको ब्यानरहरू बनाएर 2-2 किलोमिटरको डिस्टान्समा चाहिँ ब्यानरहरू राखेर त्यो जिल्लावासी नै अब यति धेरै खुसी हर्षित हुनुहुन्छ नि होइन, तपाईँहरू कहिले आउने भनेर सबैजना यति एक्साइटेड हुनुहुन्छ कि सबैजनाले यति धेरै फेसबुकमा सेयरहरू त्यो देख्दाखेरि चाहिँ साँच्चीकै हामीले राम्रो गरेका रहेछौँ होइन।
एक्साइटेड हुनुहुन्छ जे होस्।
तयारी त्यही भएर हामीले भन्दा पनि उहाँहरूको तयारी यति धेरै छ कि
जस्तो उहाँहरूले स्थानीय ठाउँबाट उहाँहरूले तयारी गर्नुभयो तपाईँहरूको वेलकमको लागि होइन, र त्यो कार्यक्रमको तयारीको लागि तपाईँहरूले पनि यहाँबाटको पनि हल्का आफ्नो तर्फबाटको तयारी त भइ नै हाल्छ, कसरी प्रेजेन्ट हुने, को कोलाई लिएर।
हजुर हजुर
तपाईँहरूले केही क्याम्पेनहरू यसो हेर्दाखेरि केही सेलिब्रेटीहरू भनौँ होइन, उहाँहरूलाई सँगसँगै लिएर पनि जानुभएको छ, जसले गर्दा केही सपोर्ट केही साथ त हुन्छ होला पक्कै पनि।
हजुर, यो कस्तो भने सेलिब्रेटी नै लाने भन्दा पनि सृष्टि आफैमा पनि एउटा सेलिब्रेटी हो होइन, सबैको आफ्नो आफ्नो क्षेत्रमा सबैजना सेलिब्रेटी हजुर हुनुहुन्छ।
त्यो त उहाँ त आफै संस्थापक र उहाँ हुनुभयो नि त होइन।
र त्यसमा अन्य हामीले अन्य त्यस्तो भिआइपी एकदम सेलिब्रेटी नै लानुपर्छ भन्ने खालको भन्दा पनि हाम्रो क्याम्पेनमा स्वस्फूर्त रूपमा जोडिएर होइन, मैले यसमा कन्ट्रिब्युसन गर्छु, म एकदम सामाजिक भावनाले चाहिँ म जोडिन चाहन्छु भन्ने जो व्यक्ति हुनुहुन्छ त्यो नै हाम्रो लागि सेलिब्रेटी हो।
जोडिन चाहन्छु।
हामीलाई यो जरुरी छैन कि कुनै एउटा क्षेत्रमा चाहिँ एकदमै नाम पपुलर भएको चिनिएको व्यक्ति हुनुपर्छ भन्ने छैन। सामाजिक भावनाले हाम्रो क्याम्पेनमा अब मोटिभेसन थ्रु डान्स भनेपछि नृत्यसँग जोडिएको व्यक्ति पनि भयो भने हामीलाई पछि अलिक सपोर्टिभ पनि हुन्छ। त्यो सँगसँगै अन्य होइन अन्य विधाका व्यक्तिहरू पनि हुनसक्छ, योग ध्यानका व्यक्तिहरू हुन सक्नुहुन्छ भोलिका दिनमा, अथवा अन्य खालका अन्य क्षेत्रका गीतका माध्यमबाट पनि हुनसक्छ नि त त्यो खालको मोटिभेसन दिने कुराहरू। जोसुकै जो चाहिँ एउटा सामाजिक मनोभावले हामी जोडिन चाहन्छु भन्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले जहिले पनि स्वागत गर्छौँ। र अहिले पनि हामीसँग हाम्रो टिममा हुनुहुन्छ धेरै साथीहरू हुनुहुन्छ, यहाँले देखि पनि राख्नु भएको छ होइन, हामीले गरिराखेका छौँ।
पक्कै पनि, पक्कै पनि। तपाईँहरू दुईजनाको कुराकानी गर्न चाहन्छु, यहाँहरू एकअर्कासँग चाहिँ कसरी यो सँगसँगै अगाडि जोडिन पुग्नुभयो, कसरी यहाँहरूको भेट भयो, चिनजानको विषयमा अलिकति कुराकानी गरौँ न।
हजुर, एकदमै संयोग भन्नुपर्छ, एकदमै संयोग भन्नुपर्छ। मैले एउटा काम विशेषले म एक दिन भक्तपुर गएको थिएँ। त्यहाँ मेरो एकजना चिनेको साथीले, नेहाजी तपाईँ त एकदमै धेरै सोसल व्यक्तिहरूको इन्टरभ्यू लिनुहुन्छ होइन, इन्टरभ्यू त लिने काम गर्दा पनि तपाईँ बढी सामाजिक विषय छान्नुहुन्छ, तपाईँले एकजना महिला हुनुहुन्छ नि, उहाँको किशोरी महिला जे भनौँ होइन, सृष्टि के.सी भन्ने एकजना हुनुहुन्छ, उहाँको इन्टरभ्यू लिनुभयो भनेर सोध्नुभयो मलाई होइन। अनि मैले मैले नाम त सुनेको छु तर मैले लिएको छैन भने, उहाँ त मेरै छिमेकी हो नि, मेरो घर नजिकै बस्नुहुन्छ भन्नुभयो उहाँले। अनि मैले त्यही दिन उहाँलाई भेटेकै दिन, ओहो त्यसो भने त मलाई आजै भेटाइदिनुहोस् न, म अहिले नै जान्छु। अनि म पनि केही पनि कुरा गर्ने भनेपछि अब 2-4 दिनपछि नम्बर दिनुहोस् अनि गरौँला टाइपले म कुरा गर्दिनँ, ल प्लिज हिँड्नुहोस् न उहाँको घर जाउँ भने। अनि उहाँले मलाई चाहिँ सृष्टिसँग भेटाइदिनु भयो।
ओके।
अनि मैले त्यही दिनमै म चाहिँ तपाईँको अन्तर्वार्ता गर्छु भने उहाँसँग कुरा गरेँ। अलिकति समय पनि त्यति बेला हतार भए पनि उहाँले मलाई समय दिनुभयो, जे होस् पहिलो भेटमै समय दिनुभयो र मैले उहाँको अन्तर्वार्ता गरेको थिएँ। र वास्तवमा भन्नुपर्दा जीवनमा धेरै मानिसहरूको अन्तर्वार्ता लियो, धेरै कुराहरू सिक्ने मौका पाइयो होइन, धेरैका कथा व्यथाहरू सुनियो। तर सृष्टिलाई भेटिसकेपछि अरूका कुराहरू सुनिन्थ्यो, अरूलाई इन्करेज गरिन्थ्यो। तर त्यो दिन त्यो अन्तर्वार्ताले म आफू चाहिँ इन्करेज भएको मैले चाहिँ फिल गरेँ होइन। ओहो यो मान्छे जसको मैले अन्तर्वार्ता लिएँ, अब म उसँग जोडिराख्नुपर्छ, आजदेखि मात्रै उसको अन्तर्वार्ता सकियो, मेरो भूमिका सकियो चाहिँ होइन, मैले जसरी हुन्छ म उसँग नजिक हुनुपर्छ भन्ने खालको मलाई त्यो फिलिङ्स आयो।
होइन,
र मैले त्यसपछि नै उसँग बिस्तारै अब आफूले गर्ने हो नि त, मलाई उसँग बस्दा वार्म फिल हुन्छ, उसबाट म केही सकारात्मक ऊर्जा पाएको मैले महसुस गर्छु भने मैले नै उसलाई खोल्नुपर्छ भनेर म उसँग नजिकिँदै गएँ।
पोजिटिभ भाइब्स आयो।
र त्यसपछि उसले पनि दिदी मैले पनि तपाईँलाई धेरै पत्रकार साथीहरूसँग दिदीहरूसँग मैले चाहिँ यसरी अन्तर्वार्ता दिने मौका पाएको थिएँ, तर बिस्तारै सबैजना यसरी अट्याच हुँदैन भनेर भन्यो।
म त्यही क्वेसन सृष्टिजीलाई सोध्न चाहन्छु होइन, नेहा दिजूसँग तपाईँसँग जसरी भेट भयो, भेटिसकेपछिको अवस्थामा उहाँ चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
हजुर हो। त्यही त, मैले पनि अब प्रायः अन्तर्वार्ता धेरै ठाउँमा दिइरहेको हुन्छु होइन। अनि उहाँ चाहिँ एकदम त्यो एकदम फ्रेन्डली हुनुहुन्थ्यो कि होइन।
हजुर।
अनि त्यसमा त्यो मैले क्रिम स्रिम लाएर मेकअप गर्दा त ए यसरी गर्छौ हुन्छ नि, आउँदै हेर्दै हुन्छ नि, म हतार हतार अब उहाँसँग बोलेर हतार हतार मलाई बाहिर निस्किनु थियो, फटाफट रेडी हुँदै थियो कि, अनि ए यो पनि लाउँछौ हुन्छ नि, एकदम त्यो फ्रेन्डली एकदम कुल पारा थियो। अनि रमाइलो हुनुहुँदो रहेछ दिदी भनेर। अनि हिँड हिँड म लग्छु भन्नुभयो, स्कुटीमा गयौँ। अनि त्यो कोही कोहीसँग चाहिँ हुन्छ नि त्यो अब बोन्डिङ मिल्छ, त्यो केमिस्ट्री त्यो कनेक्सन भइहाल्छ नि, त्यस्तो भयो कि हामी एकदमै लामो छलफल गफ कुराकानी हुँदै हुँदै गयो होइन।
हजुर।
त्यसरी नै अलिअलि कुराकानीहरू सेयर पनि गर्न थाल्यो। कहिलेकाहीँ यसो भेटौँ न दिदी भनेर भेट्न थालियो। सुरु सुरुमा उहाँ आफै भेट्न पनि आउनुहुन्थ्यो होइन अफिसमा। अनि त्यसरी चाहिँ अब त्यही त हो नि, जति धेरै भेटघाट भयो त्यति धेरै झन् माया पनि लाग्दै जान्छ, एट्याचमेन्ट हुँदै जान्छ होइन, किनभने एकअर्काको कुरा धेरै बुझिँदै गइन्छ नि त।
गाडा माया हो।
अनि त्यस पछाडि त्यो अब छुट्टै म पनि खास मेरो घरमा दुईजना दाई अनि भाउजू, म कान्छी छोरी, अब सधैँ दाईहरूको मायामा हुर्केको होइन, अब दिदी पाए जस्तो भयो नि त मलाई त, किनभने कहिलेकाहीँ स्वाभाविक रूपमा पनि दिदी बहिनीलाई कुरा अझै धेरै सेयर गर्न सकिन्छ नि त।
हुर्केको छ। हो हो हो।
अनि त्यो किसिमको एउटा कम्फोर्ट हो, मैले पनि दिदी पाएँ जस्तो पनि भयो। अनि त्यसैबाट चाहिँ अब उहाँले फेरि हाम्रो कार्यक्रमहरूमा पनि निकै सहयोगहरू गर्न थाल्नुभयो कि हामीले आयोजना गरेको कार्यक्रमहरूमा अब होइन, किनभने हाम्रो त सानो लेभलको अर्गनाइजेसन हो नि त, उहाँले चाहिँ अब तालिमहरू दिँदा होस् या कार्यक्रममा जजहरू बसिँदा होस् निःशुल्क रूपमा नै गरिदिने, त्यसले गर्दा संस्थालाई पनि ठुलो साथ समर्थन भयो।
सद् भयो।
अनि त्यही हिसाबमा हुन्छ नि प्रत्येक प्रोफेसनली पर्सनली दुवै रूपमा अट्याच भयो।
अब निकै लामो समयदेखि अब सञ्चार क्षेत्रमा तपाईँ आबद्ध पनि हुनुहुन्छ, त्यसै गरी सृष्टिजी र तपाईँ आफ्नै कुराहरूबाट पनि प्रष्ट हुन्छ तपाईँ समाजसेवामा भनौँ होइन, निकै अग्रसर भएर अगाडि लाग्ने तपाईँको सोच पनि छ। कसरी तपाईँ जोडिन पुग्नुभयो लाइफमा, कतिको उतार चढाव आए त यहाँसम्म आइपुग्दासम्म?
लाइफमा उतार चढाव भने हरेक मानिसको जीवनमा आउँछ, पक्कै पनि मेरा जीवनमा पनि नआएका होइनन् होइन। तर के हुँदो रहेछ भने जसले चाहिँ लडेर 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 उठ्छ नि, धेरैचोटि लडेर उठ्न सकेको व्यक्तिले चाहिँ अगाडि बढ्न चाहिँ त्यत्तिकै मेहनत गरेर सक्छ कि। यसरी यो सामाजिक भावनाले जोडिँदा पनि यो 17, 18, 19 वर्षको पत्रकारितामा त कति धेरै मुद्दाहरू, कति धेरै विषयहरू उठान गरियो होइन, कति धेरैसँग कुरा गरियो। तर त्यो आफूले अन्तर्वार्ता लिएका व्यक्तिहरूसँग आफ्नो मनलाई जोडेर उनीहरूको सामाजिक काममा चाहिँ आफूभित्रबाट जोडिनमा पक्कै पनि त्यहाँ आफ्नो जीवनको केही कुराहरू पनि जोडिएका हुन्छन् होइन। र त्यो पनि मेरा आफ्ना हुर्काइहरू, मेरा बाल्यकाल, मेरा जीवनका परिवेश अथवा मैले गरेका सङ्घर्षहरूले मलाई चाहिँ हरेक मुद्दालाई चाहिँ म आफू बनेर म त्यो ठाउँमा उभिएर मैले परिकल्पना गरेर फिल गर्छु। त्यसले चाहिँ मलाई हरेक ठाउँमा चाहिँ यो मेरो ड्युटी एउटा अन्तर्वार्तामा सीमित होइन, म यसमा सँगसँगै लाग्नुपर्छ अथवा मैले यो परिवर्तनको जिम्मेवारी मेरो पनि हो, मेरो सामाजिक दायित्व पनि हुन्छ भनेर म त्यसरी चाहिँ लागेको भएर लाग्छ मलाई। म चाहिँ बढी पत्रकारिता भन्दा नि सञ्चारकर्मी भन्दा पनि अहिले चाहिँ समाजमा समाजसेवी भनेर बढी चिनिन थालेँ।
समाजसेवी भएर यहाँको चाहना पनि समाजसेवी बन्ने नै छ पछिसम्म गएर।
बन्ने भन्दा पनि समाजसेवा भने यो स्वस्फूर्त रूपमा आउने हो। म यो समाजसेवी बनेर यस्तो हुने भन्ने भन्दा नि
होइन, तपाईँले समाजसेवा गर्दै गइसकेपछि तपाईँलाई एउटा दिइन्छ नि त्यहाँ, अब हामी समाजसेवी आज हामीसँग हुनुहुन्छ नेहा शर्मा भन्न पाउनु पनि त त्यही त हो नि होइन? तपाईँ स्वस्फूर्त तरिकाले समाजसेवा गर्दै जानुहुनेछ, हामी तपाईँलाई समाजसेवी भन्दै पनि जानेछौँ।
त्यो त अब समाजले तपाईँहरूले कसरी गर्नुहुन्छ मेरो कामलाई त्यो आफ्नो ठाउँमा छ होइन।
ओके,
म सञ्चारकर्मी एउटा पत्रकारको रूपमा पनि म अगाडि बढिरहेको छु, तर त्यो सँगसँगै मैले समाजसेवालाई चाहिँ छोड्न चाहिँ सक्दिनँ। त्यो मेरो एउटा प्यासन हो कि।
आफ्नो घर, ओके, आफ्नो घर परिवार भनौँ, सञ्चार क्षेत्र भनौँ, समाजसेवा तपाईँको होइन, आफ्नो पर्सनल तपाईँको जीवनलाई पनि त सँगसँगै अगाडि बढ्नलाई त्यतिको सहज त थिएन होला नि, कतिको जीवनमा उतार चढाव आए त?
ओहो, त्यसको लागि फेरि त्यसको 2-3 वटा एपिसोड गर्नुपर्छ तपाईँको प्रोग्राममा होइन।
एकदम सारांश।
तर छोटकरीमा भन्दाखेरि धेरै उतार चढाव आए पक्कै पनि होइन। एउटा नेपाली परिवारको महिला होइन, त्यसमा पनि एउटा सानो बच्चासित बसेको आमा हो म। र पत्रकारिता पेसा आफैमा जुन चाहिँ समयको होइन, समयको पाबन्दी हुँदैन, बिहानदेखि रातिसम्म काम गर्नुपर्ने पेसा, अनि एक्लै डेरामा बस्ने, काठमाडौँको यो डेराको जिन्दगानी होइन, धेरै चुनौतीहरू आए पक्कै पनि।
चुनौतीपूर्ण।
मुद्दाहरू हरेक विषयलाई उठान गर्दाखेरि चाहिँ कति धेरै थ्रेटहरूका कुराहरू पनि आए होइन, ज्यानै मार्नेसम्मका धम्कीहरू आए, बच्चा किडन्याप भएको छ, मेरो बच्चा किडन्याप भएको म चाहिँ बानेश्वरमा बसिराखेको मान्छे, म अहिले ललितपुरमा बसिराखेको छु होइन। अहिले पनि एकछिन बच्चा मैले आफ्नो अगाडि घर जाँदाखेरि बच्चा देखिनँ भने मन झस्किन्छ होइन। अहिले पनि ए यो फलानु त यसरी ज्यान मार्ने यस्तो भएको थियो होइन, उसले त यस्तो स्टोरी गरेको थियो होइन भन्दाखेरि त्यस्तो खालकोले म बढी चिनिन्छु पत्रकारितामा पनि होइन। जहाँ मैले रेडियोमा काम गर्छु त्यहाँ पनि म सधैँ हाकिमहरूको आँखाको तारो जस्तो कि तपाईँ सधैँ विवादित मुद्दा उठाउनुहुन्छ, सधैँ एउटा थ्रेट आउने काम गर्नुहुन्छ, सधैँ रिस्क गर्नुहुन्छ किन भन्ने खालको ब्लेमहरू आउँछन्। तर म के भन्छु भने पत्रकारिता गरिसकेपछि हामीले एउटा सामान्य मैले जागिर खाने, मेरो तलब आउँछ, यो मेरो जब हो भनेर गर्नु होइन होइन। जब एउटा कुनै विषयको उठान गरिन्छ भने त्यसलाई चाहिँ त्यसको सेटल नहुँदासम्म हामीले ती मुद्दाहरू उठाइराख्नुपर्छ।
एकदमै।
यो सिलसिलामा मैले चाहिँ बढी मात्रामा गरेको काम भनेको ट्राफिकिङ, बेचबिखनको कुरा हो, जुन चाहिँ बच्चाहरूमा हुने होइन, अन्डर 18 को बच्चाहरूमा हुने यौन व्यावसायिक दुर्व्यवहारका कुराहरू, यौन हिंसाका कुराहरू, क्याबिन डान्स बार मसाज पार्लरमा हुने जुन यौन हिंसाका कुराहरू, त्यहाँबाट महिलाहरू जुन आन्तरिक बेचबिखनमा परेका छन् ती मुद्दाहरूलाई बढी विषय उठान गरेँ। त्यसै गरी विदेशमा महिलाहरू कसरी बेचिएर जान्छन्, म्यारेज ब्युरोको नाममा कम्पनीहरू खोलेर चाहिँ कसरी बेचबिखन गरिन्छ, त्यो गिरोहहरूलाई चाहिँ बाहिर पत्रकारिताको माध्यमबाट बाहिर ल्याउने कोसिस गरेँ। त्यो कुराले गर्दा मैले धेरै च्यालेन्जहरू भोग्नु पर्यो। अब यसमा चाहिँ हामी धेरै लामो बहस गर्नुपर्छ।
केही अर्को अन्तर्वार्तामा तपाईँको मात्रै अन्तर्वार्ता लिने क्रममा चाहिँ हामी सबै कुराहरू समेटौँला र सृष्टिजीको पनि हामीले केही कुराहरू त हामीले लिई पनि सकेको छौँ, त्यहीँबाट पनि प्रष्ट हुनुहुन्छ सृष्टि के.सी को हो र उहाँको नेपाली समाजमा उहाँको क्षमता होइन, सबै कुराहरू पनि प्रशस्त पनि हुन्छ।
हजुर, पक्कै पनि।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि। यहाँहरू जुन तरिकाले अभियानमा लागिरहनु भएको छ, जुन क्याम्पेन गर्दै हुनुहुन्छ, त्यो कार्यक्रमको यहाँको सफलताको शुभकामना। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
अब सर्वप्रथम त हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन, हामी दुवैको विशेष गरी यो क्याम्पेनलाई चाहिँ एक किसिमको हौसला दिनुभएकोमा। र सबैलाई चाहिँ त्यही भन्न चाहन्छु, हामी यो क्याम्पेन लिएर नेपाल भरि नै हिँड्ने हाम्रो सोच हो। तपाईँहरू कोही पनि आफ्नो ठाउँमा चाहनुहुन्छ या तपाईँहरूलाई यो ठाउँमा पनि आउँदाखेरि चाहिँ त्यहाँका व्यक्तिहरू लाभान्वित हुनुहुन्छ जस्तो लाग्छ भने हामीलाई हमेसा होइन रिफर गरिदिनु होला। र साथसाथै चाहिँ होइन कुनै कुनै ठाउँमा चाहिँ म पनि आउँथेँ, म आफ्नो तर्फबाट होइन यो रूपमा सधैँ अब आर्थिक सहयोग गर्नुपर्छ भन्ने पनि होइन। अब जस्तै म पनि आजको एक दिन मेरो भएको स्किल्स चाहिँ म गएर दिन चाहन्छु नि त, म तपाईँहरूसँग आएर जोडिन चाहन्छु भन्नुभयो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्छ होइन।
ओके।
किनभने हामीले खोजेको नै त्यही हो, एउटा चेन अफ नेटवर्क होइन, बढ्दै जाओस्। किनभने सबैजना मिलेर गऱ्यो भने त्यसको प्रभावकारिता अझै बढ्दै जान्छ। सो आउनुहोस्, हामी सबैजना मिलेर समाजमा आफूले गर्न सक्ने परिवर्तनको लागि चाहिँ हातेमालो गरौँ नै भन्न चाहन्छु।
नेहाजी के भन्न चाहनुहुन्छ?
हजुर, पक्कै पनि सृष्टिले मोटामोटी सबै कुरा भनिसकेको छ होइन। हामी क्याम्पेनमा छौँ, हामी क्याम्पेनको दौरानमा हिँडिराखेका छौँ। पक्कै पनि हाम्रो सबै जिल्लाहरूमा सबै ठाउँमा पुग्ने हाम्रो रहर छ, हाम्रो इच्छा छ। तपाईँहरूको सबैजनाको सहयोग, साथ, सपोर्ट भयो भने हामीले त्यो सफल हुनसक्छ त्यो क्याम्पेन, नत्र चाहिँ हामी दुईजनाले मात्रै त केही गर्न सक्दैनौँ होइन।
सकिँदैन हो।
त्यसमा चाहिँ तपाईँहरूको अघि सृष्टिले पनि भनिसकेको छ, आर्थिक रूपमा मात्रै होइन, आर्थिक रूपमा पनि हामीलाई सपोर्ट भयो भने पक्कै पनि हामी जुन ठाउँमा जान्छौँ, कतिपय ठाउँमा शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरू होइन, दृष्टिविहीनहरू, अपाङ्गता भएका व्यक्तिहरू, अरू विभिन्न खालका आर्थिक रूपमा पछाडि परेका ती समुदायलाई हामीले थोरै भए पनि अन्य किसिमले नै सहयोग गर्न सके पनि त्यो हाम्रो लागि सकारात्मकै हुन्छ।
एकदम।
तर त्योभन्दा पनि महत्त्वपूर्ण विषय भनेको जीवनलाई सहज किसिमले कसरी लाने, जीवनलाई आफूले कसरी फेस गर्न सकिन्छ, म ट्याकल गर्न सक्छु, म समस्यासँग जुझ्न सक्छु, म आफ्नो लागि केही गरेर बाँच्न सक्छु भन्ने खालको जुन खालको एउटा मोटिभेसन दिने त्यो शिक्षा छ, त्यो चाहिँ आर्थिक सहयोगभन्दा पनि बेसी हुन्छ। र जुन सृष्टिले त्यो किसिमको एउटा दिइ पनि राखेको छ र त्यो हाम्रो टिमले हाम्रो कोसिस त्यसमा छ। तपाईँहरू पनि यस क्याम्पेनमा जोडिन चाहनुहुन्छ, त्यस्तो खालको तपाईँहरूको आफ्नो पनि भोगाई, आफ्नो जीवनका कथाहरूले पनि मान्छेको जीवनमा परिवर्तन ल्याउन सक्छ होइन। त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ भने हामीसँग जोडिनुहोस्, हामी एकदमै खुसी हुन्छौँ र हाम्रो यो अभियानलाई सफल पार्न के छ नेपालले जुन किसिमले सहयोग गरेको छ, हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
Thank you so much यहाँहरूको अमूल्य समयको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।